हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ हाम्रो यस हाम्रो रिभ्यू भिडियोको लागि र सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई 10 वटा जोडी सेवारो नमस्ते, छड्के सलाम गर्ने गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। र आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा र तपाईहरुको माझमा। स्वीकार्नुहोस् यस हाम्रो भिडियोमा। र आजको रिभ्यू भिडियो चाहिँ मैले लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा भुन्टी सिरियलको भाग 296। आउनुहोस् यस हाम्रो रिभ्यूलाई माया गरिदिनुहोस्। र हामीले चाहिँ सर्वप्रथम सिरियलको हेरिसकेपछि हामी रिभ्यू भिडियो गर्नेछौँ। र जति पनि मित्रहरूले यस हाम्रो भुन्टी सिरियललाई चाहिँ सुकमाया टिभीबाट अपलोड हुने गरिन्छ, सोही भिडियोमा र युट्युब च्यानलमा गएर पनि साथ सपोर्ट गरिदिनु होला है त। यस हाम्रो सुकमाया टिभी र हाम्रो यो भुन्टी सिरियलको रिभ्यू चाहिँ मैले गर्नु गइरहेको छु, स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि मित्रहरूले साथ सपोर्ट माया गरिदिइराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि once again thank you so much. अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरूलाई। आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 296 को रिभ्यू। अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु, सुनेर साथ सपोर्ट गरिदिनु होला। Let's start, let's go. हस्पिटलमा भुन्टीले आफ्नो पुई बुढा भूपेन्द्रलाई कुरेर बसिराखेका थिए र यसै क्रममा हाम्रो टोकले र बालकुमारीहरू पनि हस्पिटल पुगेका थिए। र यस आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टी र भूपेन्द्र र भुन्टीले चाहिँ आफ्नो ब्लड निकालेर बसिराखेका थिए हस्पिटलमा। त्यसै बेला यस हाम्रो टोकले र पूर्णिमा पनि हस्पिटलमा पुगेका थिए र टोकलेले आफ्नो बहिनीको धेरै खुन ब्लड निकालेको देखेपछि आफ्नो बहिनीलाई के गरेको बहिनी, यो धेरै यसरी खुन निकालेर पछि तिमीलाई धेरै गाह्रो हुनेछ भन्दै सम्झाइराखेका थिइन्। तर हाम्रो भुन्टीले भने, दाई मेरो श्रीमान पोइबुढाको लागि म जे पनि गर्न तयार छु भन्दै रिसाइराखेका थिइन्। तर पनि टोकलेले नमानिकन नर्स डाक्टरनीलाई बोलाइवारी ब्लड निकाल्नु बन्द गर्नु लगाएका थिए, किनकि आफैमा भुन्टी एकदमै कमजोरी अवस्थामा भइसकेकी थिए। एकदम चिन्ता र खानपिनको पनि टाइम नमिलेपछि एकदम कमजोरी भएका थिइन् भुन्टी। त्यसै बेला भूपेन्द्रको पनि दुर्घटना एक्सिडेन्ट भएपछि धेरै चोटपटक लागेपछि खुनको आवश्यकता भएका थिए र ब्लड खुन ब्लड ब्याङ्कबाट ल्याउनु छोडी आफ्नै खुन ब्लड भुन्टीले आफ्नो पोइबुढा भूपेन्द्रलाई दिन लागेका थिइन्। र पूर्णिमा र टोकलेले आफ्नो बहिनीको लागि खोले खाना बनाएर हस्पिटलमा लगेर पुर्याएका थिए र त्यसै क्रममा आफ्नो बहिनीलाई खानु लगाएका थिए खले। र पूर्णिमा र टोकलेले हस्पिटल पुगेपछि एकदमै बहिनीलाई टोकलेले कराइराखेका थिए, किन यत्रो धेरै ब्लड निकाल्यौ भन्दै कराइराखेका थिइन्। र अर्कोतर्फ हाम्रो भूपेन्द्रका भाइ र भूपेन्द्रका दाई पनि हस्पिटलमा भूपेन्द्रको होस कहिले आउँछ भनेर कुरिराखेका थिए। र यसरी नै भूपेन्द्र पनि भुन्टीको ब्लड दिएपछि भुन्टीले आफ्नो पुइबुढाका लागि धेरै सङ्घर्ष गरेर पुइबुढाको माथि ब्लड चढाएपछि आफ्नो पुइबुढाको होस कहिले आउनेछ भन्दै उसले होसको प्रतीक्षामा बसिराखेकी थिइन्। र अर्कोतर्फ बालकुमारी र भूमिका पनि भूमिकाको बिहेको लागि कपडा किन्नका लागि सहरतिर गएका थिए र त्यसै बेला भूपेन्द्रको दुर्घटना भएको सुनेपछि बालकुमारी र भूमिका एकदम खस्याङ फस्याङ गर्दै हस्पिटल पुगेका थिए। र हस्पिटल पुग्ने बेलामा आफ्नो भुन्टीका प्रेमिकाले बोयफ्रेन्डले फोन गरेका थिए, बिहे कहिले हाम्रो हुने हो भन्दै। तर भूमिकाले भने दाईको एक्सिडेन्ट दुर्घटना भएको छ, धेरै खर्च लाग्ने होला भन्दै आफ्नो हुनेवाला श्रीमान बोयफ्रेन्डलाई भनेका थिए। र त्यसै क्रममा भूमिकाले आफ्नो आमालाई सोध्यो, बालकुमारीलाई सोधेपछि बालकुमारीले भनेका थिए, अब तिम्रो बिहे जसरी पनि गर्ने नै छौँ, तिम्रो बाउलाई भएर एक चोक्टा सानो जग्गा बेचेर भए पनि तिम्रो बिहा गर्ने नै छौँ भनेपछि भूमिका ढुक्क भएर फेरि आफ्नो हुनेवाला श्रीमान बोयफ्रेन्डलाई फोन गरेका थिए, जसरी पनि हाम्रो बिहे हुने नै छ, जग्गा बेचेर भए पनि बिहे गरिदिनेछ बुवा मम्मी दाईहरूले भन्दै आफ्नो बोयफ्रेन्डलाई भनेका थिए। र अर्कोतर्फ फस्याङ फस्याङ गर्दै हस्पिटलमा पुगेका थिए र हस्पिटलमा पुगिसकेपछि भूपेन्द्रलाई बेहोस अवस्थामा देखेपछि बालकुमारी छक्क परेर एकदम चिन्ताका साथ बसिराखेका थिए। त्यसै क्रममा टोकलेले आफ्नो बहिनीलाई कराइराखेकी थिइन्। त्यसै समयमा भूमिकाले सुनेपछि टोकले र भूमिकाको पनि केही भनाभन भएका थिए। र यस हाम्रो रिभ्यू भिडियोमा देखिएका रिभ्यूहरू म गर्न गइरहेका छु, तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला र इन्जोय गर्नुहोला है त। र अर्कोतर्फ हाम्रो भूमिकाको हुनेवाला बोयफ्रेन्डको दिदीले एकदमै आफ्नो भाइलाई कराइराखेका थिइन्, किनकि बिहेपछि धेरै दाइजो सुनको सिक्री दाइजो माग्ने भनेर आफ्नो भाइलाई भनेका थिइन्। र भूमिकाको बुवा मम्मी र दाइहरूले सुनको सिक्री सबै परिवारलाई गिफ्ट दान दिनुपर्ने भन्दै भूमिकाका हुनेवाला पोइ र बोयफ्रेन्डले आफ्नो दिदीसँग सम्झाइराखेका थिए, यत्रो ठुलो त छैन होला दिदी भन्दै भने तापनि भूमिकाको बोयफ्रेन्डको दिदीले मानेन, जसरी पनि सुनको सिक्री चाहियो उपहार स्वरूप भन्दै भनेका थिए। र त्यही कुरा यस हाम्रो भूमिकाको बोयफ्रेन्डले भूमिकाले सुनाएपछि भूमिकाले फेरि आफ्नो बुवा मम्मी र दाई भाइहरूलाई भनेका थिए, धेरै दाइजो माग्ने र दाइजो प्रथा भन्ने कुरा गर्छ र दाइजो प्रथामा सब परिवारलाई एक एक तोलाको सिक्री चाहिन्छ भन्दै यस हाम्रो भूमिकाको हुनेवाला बोयफ्रेन्डले चाहिँ आफ्नो दिदीले चाहिँ मागिराखेको अवस्था थिए। यसै माग्ने क्रममा भूपेन्द्र र आफ्नो भुन्टी भूपेन्द्रको ठुलो दुर्घटना भएपछि धेरै खर्च हुनेछ भन्दै भूमिकाले आफ्नो प्रेमिकालाई भनेका थिए। तर पनि प्रेमिकाको दिदीले चाहिँ मानेका थिएनन् र जसोतसो गरेर पनि गिफ्ट दान चाहिँ दिने नै छौँ भन्दै बालकुमारी र हाम्रो बालकुमारीको बुबा मिलेर सानो जग्गा बेचेर पनि आफ्नो छोरीको बिहे घमासाम गर्ने भनेर उनीहरू एकदमै रेडी भएका अवस्था छन्। अब आजको यस रिभ्यू भिडियोमा यति नै। अर्को रिभ्यू भिडियोमा अब भूमिकाको बिहे हुनेछ, कसरी कस्तो तरिकाले र हुनेछ भन्दै रिभ्यू भिडियो फेरि पनि म लिएर उपस्थित हुने नै छु। हेर्दै गर्नुहोस् साथीहरू र सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। आजको यस हाम्रो रिभ्यू भिडियोमा पनि हेरेर साथ सपोर्ट गरिदिनु होला, यो माया गरिदिनु होला भन्ने चाहन्छु। र फाइनली हाम्रो भूमिकाको र बिहे अस्ट्रेलिया जाने केटासँग हुने भएकाले एकदमै खुसी छिन् भूमिका र चाँडोभन्दा चाँडो नै भूमिकाको बिहे भएको पनि हेर्न पाऊँ भन्दै यस हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much सबैजनालाई। र सबैजनाले चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र नोटिफिकेसन आएपछि हामीले अपलोड गरेको रिभ्यू भिडियो र मुकबाङ भिडियो र भ्लग सम्पूर्ण भिडियोलाई हामी एकसाथमा टाइम टाइम मिलाएर हाल्नेछौँ र तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु होला है त। र बाँकी अर्को नयाँ भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो पुरानो भ्युअर्सहरूलाई पनि धन्यवाद भन्दै अनि जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र साथमा भएको नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको साथमा र माझमा चाँडोभन्दा चाँडो नै प्राप्त हुनेछ। तपाईँहरूले हामीलाई साथ सपोर्ट गर्नु पाउने हुनेछ र हाम्रो एकदमै साथ सपोर्टको पनि जरुरी र आवश्यकता छ है त साथीहरू। अनि अर्को कुरा, पुरानो भ्युअर्सहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै माया गरिदिनु भएको छ यस हाम्रो युट्युब च्यानलमा आएका भिडियोहरू लाइक सेयर सब्सक्राइब र सबैजनाले गरिदिनु भएको र हेरिदिनु भएको र माया गरिदिनु भएकोमा मलाई धेरै खुसी र अत्यन्तै खुसी छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि र मुटु फोक्सो कलेजोदेखि नै धेरै धेरै धन्यवाद। अनि मिठो अनि माया सम्झना, न्यानो माया सम्झना छ। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई हाम्रो आवश्यकता जरुरी नै छ र तपाईँलाई यसरी नै साथ सपोर्ट गर्दै जानुहोला हाम्रो युट्युब च्यानलमा। र जति पनि मित्रहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। Second thank you so much. नयाँ साथीहरू पनि अझै नयाँ नयाँ साथीहरू जोडिँदै जानुहोला भन्न चाहन्छु। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, bye bye everyone, bye bye, उडी उडी चुप बाई।